स्वागत छ हजुर सबैजनालाई फेरि पनि यो युट्युब च्यानलमा। र आज म हजुरहरूको लागि भनेर फेरि पनि अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। र अहिले चाहिँ हाम्रो फार्ममा छैटौं लटको फुलहरू फुलिरहेको छ। यो जुन देख्न सक्नुहुन्छ अहिले फुलेको यो छैटौं लटको फुलहरू हो। पहिलो, दोस्रो, तेस्रो जस्तो अहिले चाहिँ एकदमै एकैचोटि एकै दिनमा फुल्ने पाक्ने त्यस्तो भएको छैन। अनि त्यही भएर आज थोरै फुल्यो, हिजो थोरै फुल्यो, भोलि पर्सि पनि त्यसरी नै फुल्ने प्रक्रिया भइरहेको छ। कोपिलाहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। र सँगै हामीहरूले पहिलो, दोस्रो र तेस्रो लटको फलहरू चाहिँ सबै बिक्री भइसक्यो। अनि चौथो लटको अहिले भइरहेको छ, कुनै पाक्न बाँकी नै छ। र पाँचौँ लटको पनि रेडी हुँदैछ, अलि सानो छ, चौथोभन्दा पछाडि नै रेडी हुन्छ त्यो चाहिँ। र यो फुल चाहिँ छैटौँ लटको हो। सँगै कोपिलाहरू पनि छ, दुई चार दिनमा फेरि फुल्ने। हिजो पनि केही फुल्यो, जुन यो कोपिला देख्नुहुन्छ नि, यस्तो तरिकाले फुलिरहेको छ। यो फुल भयो अनि कोपिलाहरू पनि छ। त्यसरी दुई चार दिन दुई चार दिनमा यसरी फुल फुल्ने प्रक्रियाहरू भइरहेको छ। र अहिले चाहिँ यसरी फलहरू एकैचोटि सबै बिक्री हुने त्यस्तो छैन, पहिलाको जस्तो फर्स्ट सेकेन्ड थर्ड लटको जस्तो त्यस्तो आएन। र यो फल चौथो लटको रेडी भइसकेको छ। अब यसमा गुलियोपना भरिने र यो रातो भएर रातो कलरमा पिङ्क, रातोभन्दा पनि पिङ्क पिङ्क कलर हुन्छ, त्यस्तो हुन मात्रै बाँकी छ। त्यो भयो भने हामीले खान रेडी हुन्छ। यतिको फल चाहिँ रेडी भइसकेको छ यो चौथो लटको। अरूहरू पनि त्योभन्दा सानो चाहिँ पाँचौँ लटको, त्योभन्दा पछाडि एक दुई हप्ता पछाडि नै रेडी हुन्छ त्यो चाहिँ। यसरी यो चाहिँ सानो छ, यो चाहिँ पाँचौँ लटको भयो। योभन्दा अलिक ठुलोवाला अघि देख्नुभयो हजुरले, त्यो चाहिँ चौथो लटको। र यसरी दुई चार दिन दुई चार दिनमा थोरै थोरै मात्रामा फलहरू पाकिरहेको छ, पाक्ने बेच्ने भइरहेको छ। र यो फुल आज फुलेको भयो र यो जुन ओइलाएको छ त्यो चाहिँ हिजो फुलेर आज यसरी ओइलायो। र आज फुलेको यो फुल फेरि भोलि यसरी नै ओइलाउनेछ र त्यसरी नै त्यसबाट फल लाग्नेछ, पाक्नेछ र हामी त्यसलाई खान सक्छौँ। अनि मात्र हजुरहरूलाई पनि यो कुरा त थाहा छँदैछ नि होइन, भन्नु पर्दैन। र यो फलमा जुन अगाडि ओइलाको पार्ट छ नि, त्यो ड्रागन फुलबाट नै ओइलाको माथि सेतो पार्ट थियो जुन, त्यसबाट नै ओइलायो। र हाफ पार्टमा चाहिँ फल फल्छ र हाफमा चाहिँ त्यो ओइलाएर त्यस्तो हुन्छ, त्यो म हजुरलाई देखाउँछु। र यो जुन फुल छ नि, यो माथिको सेतो पार्ट त्यति चाहिँ ओइलायो र तलको अलि हरियो पार्ट छ त्यहाँदेखि चाहिँ फल लाग्यो र फलबाट त्यसरी ठुलो भएर पाक्छ। अनि हामी त्यसैलाई टिपेर ड्रागन फ्रुट भनेर खाने गर्छौँ होइन त। अनि यो चाहिँ कोपिला भयो, दुई चार दिनमा त्यो पनि फुल्छ। कोपिलाहरू पनि धेरै छन्, टन्नै छन्। आज फुल्यो थोरै, अनि हिजो पनि फुलिरहेको थियो थोरै मात्रामा, र भोलि पर्सिसम्म पनि त्यसरी हुन्छ होला। यो कोपिलाहरू धेरै छन् फुल्न बाँकी, त्यही भएर यसरी भइरहेको छ हाम्रो ड्रागन फ्रुटमा, फ्रुट फर्ममा यसरी फुल्ने फल्ने प्रक्रिया जारी नै छ। र यो प्रक्रिया कहिलेसम्म चल्छ भनेर चाहिँ भन्न बाँकी नै छ। र यसरी कोपिलाहरू भएको यो थाहा भइहाल्यो हजुरलाई छैटौँ चरणको। र सातौँ चरणको पनि सानो सानो, योभन्दा पनि सानो कोपिलाहरू आएको छ। त्योभन्दा पछाडि चाहिँ आउँछ कि आउँदैन त्यो चाहिँ हेर्न बाँकी नै छ। हजुरहरूलाई म त्यो अवश्य पनि भन्ने छु, थाहा पाइहाल्नुहुन्छ पछि। र अहिलेलाई चाहिँ छैटौँ चरणमा फुल फुल्यो, जो छैटौँ चरणसम्म आइपुग्यो। र यो फलहरू लागिरहेको छ, फल्न बाँकी छ केही फुलहरू। बिहान बिहान यो दृश्य यति राम्रो देखेको छ। र जुन सबै कोपिलाहरू लाग्छ नि ड्रागनको, त्यो कोपिलाहरू चाहिँ फल्दैन फुल्दैन। यो देख्न सक्नुहुन्छ, यो पहेँलो भएको छ नि, यो पार्टको चाहिँ यो बिग्रेको कोपिला हो। यो के कारणले बिग्रियो त्यो चाहिँ अलिक थाहा भएन है, पछितिर म थाहा पाएपछि भन्नेछु। अब त्यसमा यसलाई निकालेर फाल्नुपर्छ। सँगैको कोपिला यति ठुलो भएर कोही यसरी फुलिसक्यो र कोही चाहिँ बिग्रिएर त्यसरी बसिरहेको छ। अब हामीहरूको अरू फ्रुट्सहरूको पनि त्यस्तो हुन्छ नि हैन, त्यस्तै होला अहिलेलाई। अनि यसरी छेत्ताम्मै भएर बिहान बिहानै फुलिरहेको छ। र जुन हाम्रो यो ड्रागन फ्रुटको बिरुवा लगाएको हामीले स्पेस बिचमा ठाउँ हुन्छ नि, त्यसमा हामीले रो वाइज र कोलम वाइज हामीले 3 फिट र 2.5 फिट ठाउँ छोडेका छौँ। र त्यसमा बाँकी भएको ठाउँमा सर्पगन्धा जुन देख्न सक्नुहुन्छ, रातोमा सेतो फुलेको त्यो सर्पगन्धा हो र सानो पात भएको कुरिलो हो। यो चाहिँ सर्पगन्धा भयो, रातोमा सेतो फुलेको है। अनि सानो सानो पात भएको कुरिलो त हजुरहरू पनि चिनिहाल्नुहुन्छ, त्यो छ। अनि त्यसले गर्दा हामीहरू जडीबुटीको रूपमा त्यसलाई युज गर्न सकिन्छ भनेर यो खाली भएको ठाउँमा सदुपयोग होस् भनेर लगाउनु भएको छ। सँगै हामीहरूको यो अहिले तरकारी पनि छ, सिजनल तरकारी बोडी पनि अब फल्न सुरु भइसकेको छ र बोडीसँगै कुरिलो सर्पगन्धा पनि सँगसँगै छ। यो सर्पगन्धा भइहाल्यो। अनि यो चाहिँ कुरिलो सानो पात भएको खाने कुरिलो होइन कि यो जडीबुटीवाला कुरिलो, यसको जरा बिक्री हुन्छ अरे। यति ठुल्ठुलो झाङ पनि भएको छ हेर्नु न, कसैको त यत्तिकै माथि यसको पातहरू चाहिँ काम लाग्दैन, जरा नै हो काम लाग्ने, जरा निकालेर उस्निनुपर्छ अरे। अनि यसरी सबै हरियो देखेको हाम्रो सर्पगन्धा, कुरिलो र बोडीले गर्दा। अनि माथि चाहिँ ड्रागन फल फल्छ, तल चाहिँ बाँकी भएको जमिनमा सदुपयोग पनि भयो नि हैन, फुल्ने फल्ने। र यो फुल हजुरहरूले हाम्रो देखिरहेको हाम्रो युट्युब फ्यामिलीहरूले त चिनिसक्नुभयो यो रातो ड्रागनको फुल हो भनेर। र सँगै यो फल, त्यसको फल चाहिँ सेतो ड्रागनको फलभन्दा रातो ड्रागनको फल अलि सानो हुन्छ तुलनात्मक रूपमा साइजमा। अनि हाम्रो यसमा फाइदाहरू त सबै एउटै हो। अनि यसमा रातोमा चाहिँ अलिकति गुलियोपना बेसी हुन्छ सेतोको भन्दा, त्यति नै हो। र यो फलिरहेको छ, पाक्न बाँकी छ, हरियो छ। रातो पनि टन्नै फुलेको छ फुल्नलाई चाहिँ। तर अहिले हामीहरूले जति हाम्रोमा रातोको माग आएको छ त्यति हामीले माग पुर्याउन सकेको छैनौँ, बिरुवा थोरै छ हामीसँग अहिले रातोको चाहिँ, सेतो बेसी छ। अर्को वर्ष हामीहरूको अर्को थर्ड प्लटमा चाहिँ सबै रातो बिरुवा छ, त्यसमा फल्यो भने हजुरहरूले चाहेको जति लिन सक्नुहुनेछ, हामीहरू हजुरलाई उपलब्ध गराउने नै छौँ। र अर्को वर्षसम्म त्यसको लागि कुर्नै पर्यो। यो वर्षको त यो सिजन सिद्धिन थालिहाल्यो। वैशाखदेखि असोज कार्तिकसम्म मात्र यसको सिजन हुने गर्छ, 6 महिना। अनि 6 महिना चाहिँ यत्तिकै यसलाई स्याहार सुसारमै जान्छ। अनि अर्को वर्ष फेरि यसरी फुल्ने फल्ने प्रक्रिया सुचारू हुन्छ। र यो हामीहरूले सानो भ्यू टावर बनाएका छौँ, त्यहाँबाट देखिएको सेकेन्ड प्लट, पिछाको प्लटको दृश्य जुन हजुरहरूले देखिरहनु भएको छ, यति राम्रो देखिन्छ माथिबाट। धेरै फुल त फुलेको छैन, तर अलिअलि भए पनि राम्रो देखिरहेछ माथिबाट। यो सबै सँगै नफुलेको भएको हुनाले यस्तो भएको हो। र अब पहिलो दोस्रो जस्तो भएको भए एकदमै राम्रो देखिन्थ्यो अझ माथिबाट। यसरी त्यही पनि अलिअलि फुलिरहेकै छ। ड्रागन फ्रुट फार्म यसरी नै चलिरहेको छ। र हजुरहरू अझै पनि यसरी नै माया साथ दिइराख्नुहोला र म हजुरहरूलाई यो भिडियो देखाउने कोसिस गर्नेछु अझै। र यो जुन तलको पिलरहरू पार्ट देख्न सक्नुहुन्छ त्यो चाहिँ हाम्रो थर्ड प्लट हो, त्यसमा सबै रातो बिरुवा छ। अर्को वर्ष हजुरहरूले खोजे जति रातो फल पनि पाउनुहुनेछ। र अहिले चाहिँ थोरै थोरै मात्र भएको हुनाले त्यति राम्रो देखेन, माथिबाट न त सबै फुलेको भए कति राम्रो देख्थ्यो होला। हाम्रो थर्ड लटमा चाहिँ एकदम राम्रो फुलेको थियो। र यो हो फर्स्ट प्लट, माथि बाटोनेरको प्लट हो यो चाहिँ। र यहाँ पनि थोडा थोडा छ, हिजो थोरै फुल्यो र केही कोपिलाहरू छ अझै फुल्नलाई। र आज चाहिँ यो जुन सेतो सेतो अलिअलि मात्र छ फुलेको, र त्यही हो। अनि बाटोनेर भएको हुनाले यताउति गर्ने मान्छेहरू, यो घोराई तुलसीपुर सडक खण्डमा हिँड्ने मान्छेहरूलाई लिन सजिलो भएको छ फ्रुट लिन, र उहाँहरू यहीँबाट लिनुहुन्छ, हामीहरूले बाहिरतिर जानु परेको छैन। र अहिले सजिलो भएको छ बाटो छेउमा भएको हुनाले पनि।
सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि म हजुरहरु समक्ष यो फार्मको भिडियोहरू राख्ने नै छु, राख्ने कोसिस गर्नेछु। त्यहाँसम्मको लागि हजुरहरूले पक्कै पनि लाइक सेयर त गर्नै पर्यो नि हैन, सब्सक्राइब गर्नु पर्यो। अनि त्यही मायालाई मैले आत्मसात गर्दै अझै भिडियोहरू राख्ने नै छु। र जुन देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर हाँस छ, यो हाँस पनि हामीहरूले रहर गरेर पाल्नु भएको हो बाबाले। राजहाँस हो यो चाहिँ, बाबा मामाहरू मिलेर राख्नु भएको छ। यो चाहिँ यत्तिकै घुमिरहेको छ यहाँनिर। यो ठुलो चाहिँ राजहाँस भन्छ, यसले चाहिँ सर्प भाग्छ अरे, त्यही भएर सानो चाहिँ त्योसँगै साथी हुन्छ भनेर ल्याउनु भएको हो। यसरी ड्रागन फ्रुट फार्म चलिरहेकै छ। यो गर्मीयाममा एकदमै गर्मी हुँदो रहेछ दाङमा, तराई पर्यो। अनि हामी पहाडमा बसेको मान्छेलाई ज्यादै गाह्रो हुँदो रहेछ। अहिले लकडाउन पनि त्यस्तै छ। हजुरहरू सबै सुरक्षित रहनुहोला, घरमा बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला र घरमा बसी बसी यस्तै गरी भिडियो हेर्दै गर्नुहोला आफै आए जसरी नै। धन्यवाद।